अस्तिको पनि युद्ध हुने भन्दा अगाडि देखेँ त पनि मैले भनिसकेको थिएँ, त्यस्तै भयो। अहिले पनि प्राकृतिकले धेरै ठाउँमा सजाय दिँदैछ, यो पनि देखिरहेँ। जब देख्छु, जब मलाई थाहा छैन म को हुँ, म के हुँ, मलाई थाहा छैन। एक्कासी म सानैदेखिबाट विनाश हुँदाखेरि पनि म यस्तै रोइरहेको थिएँ। अनि वीरेन्द्र राजा पनि जानुभन्दा अगाडि मलाई यस्तै आँसु आइरहेको थियो। म त्यतिखेर 58 सालमा म हुँ गुल्मी थिएँ। त्यतिखेर पनि आकाशबाट घोडाहरू पटापट वायु पङ्खीमा घोडाहरू प्रकट भएर तरवारहरू पटापट गर्दा राज्य जान्छ भन्दा एउटा श्रीवेश लाएर भगवान प्रकट हुनुभयो रहेछ। त्यतिखेर प्रकट हुँदै भन्नुहुन्थ्यो। अनि यो देशमा पनि भगवानले जे जे भन्नुभएको छ नि त्यो कुराहरू झुटो भएको पनि छैन, अब हुनेवाला पनि छैन। तिमीहरूलाई सुन, तिमीहरूलाई चाँदी, तिमीहरूलाई जब यो मानिसहरूले बनाएका पैसा होइन, तिमीहरूलाई घमण्ड छ नि, वास्तवमा प्राकृतिकले बनाएको चिजमा तिमीहरू किन यति लिप्त, यति नारीमा चरित्रहीन, यति नारीमा घृणा गरेर किन हिँड्छौ? तिमीहरूलाई थाहा छैन एक दिन जन्म गरेर आफ्नो शरीर कति नक्कल पारेर आफ्नो खाउँ खाउँ लाउ लाउ भनेको जीवन त जान्छ भने जाबो यो सम्पत्तिसित तिमीहरूले किन मोह मायामा डुबेका छौ? र सम्पत्ति भनेको के हो? सम्पत्ति भनेको के हो? एकछिनको छेडी हो। वास्तवमा हाम्रो शरीर यस्तो चोला फेरिरहेको छ कि मैले प्रत्यक्ष देखेको हुन्छु। मान्छेलाई लास बगाउनु लास भएर लिएर जान्छन्, तिनी लासहरूबाट पनि मान्छे भनेर जङ्गलमा पसेको देख्छु। भनेपछि मन्दिरबाट नै मूर्तिबाट मान्छे नै नारी नै रूप प्रकट भएर निस्केको देख्छु होइन। ठाउँ ठाउँमा पनि यस्तै शक्तिहरू आउन लाग्यो, विनाश हुन लाग्यो भने अटोमेटिक रुन मन लाग्छ मलाई। र वृक्ष वृक्षमा गएर लेख्न भन्नुहुन्छ, मैले लेखिरहेको छु, यही ठाउँमा पढेको छु, लेखेको छु। तपाईँहरूले त नेपालीमा लेख, यही नेपालमा हेर्नु न, तपाईँहरूको जस्तै काठमाडौँमा नेवारहरू आफ्नै भाषा बोल्छन् होइन, मगर आफ्नै भाषा बोल्छन्। त्यस्तै चाहिँ आफ्ना आफ्ना खाम भाषामा भगवान्ले पढाउनु भयो, लेखाउनु भयो। र तिमीहरूले वृन्दावन हुँदै काशी गएर तिमीले पढेको घोगन्ती विद्या र मलाई रुखमुनि पढाएको विद्या त्यसमा नि फरक छ। हेर, तिमीहरूले साँच्चै नै शास्त्र, साँच्चै नै धर्म, साँच्चै नै एक एकको कहानी भन्न भन्छौ भने म तिमीहरूको अगाडि एक एकको पानाहरू पल्टाएर हरेक चिजहरू मैले शिवको, ब्रह्माको, विष्णुको अनि रामको, कृष्णको एक एक व्याख्या गरेर तिम्रो पञ्चको अगाडि भावत भनेको के हो, सत्य भनेको के हो, असत्य भनेको के हो र सब एक एक केलाएर तपाईँहरूको अगाडि भन्न सक्ने एउटा खुबी भयो। किन रुखमुनि बसेर नै तप गरे र पटक पटक आफ्नै मान्छेको घृणित भए, पटक पटक समाजको घृणा भए। तर प्रभुले चाहेको लीला त कसैले बुझ्न सकेन नि। तर यो लीला छ कि तर प्रभुको हात र मलाई भगवानले देखाए अनुसार सबलाई निहालेर हिँडेको छु। सबलाई मैले कामी दमाई सार्की बादीहरूलाई पनि एक एकमा भगवान विष्णुले अङ्ग अङ्गमा पस्दै ठ्याक्कै घाम लाएर बादल लाए जस्तै गरेर प्रकट झ्याप झ्याप प्रकट हुँदै अनि यो म सर्वरूप हो भनेर एक एक देखाउनु भएको छ। मेरो आमाले पनि भन्नुहुन्थ्यो कि पहिला जमानामा सत्यता भनेको जसले सत्य गर्छ त्यसमा भगवान नारायण हुनुहुन्छ, अङ्ग अङ्गमा हरेक कुराहरू। जस्तै रावणले संसारको लागि चरित्रहीन हरेक कुराहरूमा घृणित, हरेक कुरामा कष्ट घमण्ड गर्नुहुन्थ्यो। उहाँकै नै मन्त्रले फेरि संसारमा सबैभन्दा शक्तिशाली रावण भनिन्छ। सबैभन्दा धेरै ठुलो र शक्ति तप कसले गरेको छ? रावणले गरेको छ होइन। किन एकछिन मूर्खले गर्दाखेरि आखिर उसलाई राक्षसको रूपमा गनेको होइन। र आज राक्षसकै रूप हो भने यो प्राकृतिकले सम्बन्ध गराएको थियो, प्राकृतिकले युद्ध गराएको थियो, प्राकृतिकले जोडेको थियो भने अहिले रावणले भनेका मन्त्रहरूबाट किन यो पृथ्वीमा भएका मानिसहरूले मन्त्र पढ्छन्? रावणले लेखेको त केही पनि नहुन पर्ने नि, नचल्न पर्ने नि। भनेपछि भगवानको खेल, रावणको खेल भनेको यो प्राकृतिक हात हो। त्यही भएर सत्य के हो मानिसले चिन्न पर्छ। जय सिद्ध बाबा, जय पृथ्वी माताको जय होस्।